दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। यहाँनिर चाहिँ यो काठहरू चाहिँ राखिएको रहेछ र यो काठहरू हटाउने क्रममा चाहिँ सर्प देखा परेको छ अरे। र त्यो सर्प चाहिँ अब कुन सर्प रहेको छ, सर्प समाउनलाई चाहिँ आइसकेको छु। कृपया तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। र म चाहिँ ढिलो नगरिकन साँप समाउन गइरहेको छु। अब बाजे, यो ठाउँको नाम चाहिँ के हो?
डोरोना।
डुमरवाना। साँप चाहिँ कुन साँप हो?
अब यो गहुमन भन्दैछ।
उहे सब देख लिया था।
ए साँप यसैमा छ होइन? कहाँ, घरभित्र? ए घरभित्रबाट यता फालेको यो है। ठिकै छ त्यसो भए। मैले भने यता बाहिरै रहेछ कि क्या हो।
तोरा टाइम हो गइल बा।
टाइम हो गइल बाबु, यसो डर नहीं ना। कहाँ यसको तल छ?
यसको
ए ल ठिकै छ। कहाँनिर छ यसको तल? यो साँपहरूको चाहिँ कुनै ठेगान हुँदैन, उडेर पनि आएर टोक्छ कि कहिलेकाहीँ। अघि एउटा समातेर लिएर आएको छु, त्यो उडेर आएर त्यो मेरो मोटरसाइकलमा बच्चाहरूलाई जान नदिनु है, त्यहाँ भनिदिनु कसैले, त्यहाँ साँप छ। ल यिनीहरू सबै निकालिदिनु, सफा भयो भने सजिलो हुन्छ कि। निकाल्नु यसलाई पनि। निस्किन्छ निस्किन्छ। यो साँप चाहिँ देखा परिसकेको छ, साँप चाहिँ यहाँनिर रहेछ, साँप चाहिँ यहाँनिर छ। अब म ढिलो नगरिकन यो फलेक हटाउन गइरहेको छु। फलेक हटाउने बित्तिकै चाहिँ सर्प चाहिँ देखिन्छ। योभन्दा पनि यो दुईटा चाहिँ पहिला निकाल्छु। ल यसलाई लिएर जानु बाहिर। अब यो साँप चाहिँ यसको तल छ, ढिलो नगरिकन निकाल्न गइरहेको छु। हेर्नु यहाँनिर तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, साँप चाहिँ एकदमै ठुलो साँप रहेछ। र यसलाई चाहिँ म अब ढिलो नगरिकन बाहिर लिएर गइरहेको छु। ल हट्नु है, हट्नु है। ए भने तपाईँहरू त्यहाँबाट हट्नु, त्यो मोटरसाइकलमा साँप छ कि। यो चाहिँ गोवन सर्प रहेको छ, एकदमै छिपिएको छ।
अपने के वायरल कर देता सन ना। पहले ही वायरल।
खै त्यो झोला दिनु त, झोला अघि मैले दिएको थिएँ नि त्यो एकजना
ए तू तो
दिनु त।
अरे मत छोड़िए।
ये किचनवा छोड़ रहे हो जाके। हाँ, धनवा ना है ये हखारवा में।
धनवा का
चिनवा में। चिनवा में नहीं यार। खाली हमरे हो रहा।
काहे खिसियाइल बा सापु अपने से, अपने ही के लगे आवत खाली। यो साँप छ नि, अब तपाईँले देखिहाल्नुभयो होइन, कतिजनाले भन्छ गोबन साँपले लखाटी लखाटी टोक्छ भनेर है, यो चाहिँ गलत कुरा हो। अब हामी यहाँ यति धेरै मान्छे छ, यसलाई छोडिदिँदाखेरि यो खालि भाग्ने चक्करमा छ, कसैलाई टोक्ने चक्करमा छैन, बुझ्नुभयो नि। यसले लखाटी लखाटी टोक्दैन, यसको छेउमा कोही गयो भने बल्ल टोक्छ हेर्नु है। यसको छेउमा मानौँ मान्छे गयो, यसको एक हात नजिक गयो भने बल्ल यसले टोक्छ, बुझ्नुभयो नि। यति टाढा चाहिँ टोक्दैन, फेरि 2-3 हात पर गयो भने यसले टोक्दैन, तर यसको छेउमा गयो भने, यसको छेउमा गएपछि बल्ल यसले टोक्छ। हेर्नु यहाँ, बुझ्नुभयो नि। नत्र यसले चाहिँ यत्तिकै चाहिँ मान्छेलाई चाहिँ लखाटी लखाटी चाहिँ टोक्दैन है त, बुझ्नुभयो नि तपाईँहरूले। अनि यस्तो साँपले कसैलाई टोकिहाल्यो भने नि जति सक्दो चाँडो जिल्ला अस्पताल जानु पर्यो। हाम्रो चाहिँ नारायणीमा हुन्छ है औषधि उपचार। त्यो मेरो ब्याग थियो नि भित्र लिएर आइदिनु त ब्याग। र यो साँपले कसैलाई टोकिहाल्यो भने नि जति सक्दो चाँडो अस्पताल जानुपर्छ। र अहिले भर्खर पनि म अघि सर्प समाउन गएको थिएँ, त्यहाँ पनि यस्तै काठहरू राखेको ठाउँमा चाहिँ साँप बसेको थियो। त्यही भएर यस्तो काठहरू, इँटाहरू, ब्लकहरू, ढुङ्गाहरूमा चाहिँ यस्तो साँप हुनसक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ कुनै पनि सामान निकाल्दाखेरि चाहिँ एकदम सतर्क भएर चाहिँ काम गर्नु पर्यो है। अनि राति सुत्ने बेलामा झुल लगाएर सुत्नु पर्यो। र यस्तो सर्पलाई कुल्ची ओऱ्यो भने बल्ल यसले चाहिँ टोक्छ, न त यतिकै चाहिँ टोक्दैन। अब तपाईँहरूले कुरा बुझ्नुभयो नि, साँपको टोकाइबाट बच्नको लागि कुनै पनि राखिएको सामानहरू, दाउरा, काठ, पराल यिनीहरूमा चाहिँ निकाल्न जाँदाखेरि चाहिँ पहिला सोच्नु पर्यो यसमा साँप हुनसक्छ, अलिकति सतर्क भएर काम गर्नु पर्यो है।
लागिरहेको त।
यसको घर तिनेर छ नि त, त्यही भएर त्यो आफ्नै घरमा जान खोजिरहेको छु।
Bye bye.
आराम से जाए।
ठुलो भएपछि फेरि फर्काइदिनु ल।
यो फाल्ने कि पाल्ने?
पाल्ने नै हो, फाल्ने पाल्ने दुइटै हो। यसलाई लगेर छोडिदिनु पर्यो, मान्छेलाई पनि नोक्सान नहुने, यसलाई पनि नोक्सान नहुने ठाउँमा लगेर छोडिदिने हो।
जंगलमा।
खालि फोटो टाँसेर नाग भगवान भनेर मात्रै पूजा गरेर पनि हुँदैन, नागलाई बचाउनु पनि पर्छ कि। यसलाई हामीले नोक्सान गर्यो भने यसले बल्ल हामीलाई नोक्सान गर्छ। त्यही भएर राति सुत्ने बेलामा झुल लगाएर सुत्नु पर्यो होइन। गर्मी छ भनेर बाहिरतिर भुइँतिर सुत्नु हुँदैन, झुल लगाएर सुत्ने। अनि राति हिँड्ने बेलामा टर्च लाइट बोकेर हिँड्ने। रातिमा यस्तो विषालु सर्पहरू धेरै निस्किरहेको हुन्छ, अनि अँध्यारोमा फेरि त्यो आँखाले देखिँदैन, अनि खुट्टाले कुल्च्यो भनेदेखि टोक्ने चान्स हुन्छ। त्यही भएर टर्च लाइटहरू बालेर हिँड्ने। अनि दिउँसोतिर चाहिँ यस्तो कामहरू गर्ने बेलामा इँटामा, ब्लकमा, ढुङ्गामा, परालमा हरेक ठाउँमा चाहिँ सर्प हुनसक्छ कि। त्यही।
त्यही भएर त्यो सामानहरू हटाउने बेलामा एकदम होसियारीपूर्वक चाहिँ हटाउने। र सर्पले कसैलाई टोकिहाल्यो भने अस्पताल जाने, झारफुकमा जाने होइन। तपाईँहरूलाई थाहा छ नि अस्पताल जानुपर्छ भनेर।
झारफुकको भर हुँदैन, सर्प टोक्यो भने।
झारफुकको भरमा पऱ्यो भने माथि गइन्छ।
हो त्यही त हो।
तपाईँले विष खानुभयो भने मैले झारफुक गरेँ भने के तपाईँ पेटभित्र विष बाहिर निस्किन्छ? निस्किँदैन नि।
निस्किँदैन,
यसले पनि कसैलाई टोकिसकेपछि कहिलेकाहीँ यसले पनि विष नहालिकन टोक्छ कि, कहिलेकाहीँ त्यो दाँत मात्रै गाड्छ डर देखाउनलाई। अब के हुन्छ भने डक्टरले सुई छिराउने बित्तिकै दाँत त्यो के अरे सुई छिराउने बित्तिकै दबाई जान्छ त जाँदैन नि, पछाडिबाट ठेल्नुपर्छ।
जाँदैन।
त्यस्तै यसले पनि टोकेर विष हाल्नुपर्ने हुन्छ होइन। अनि कहिलेकाहीँ डर देखाउनलाई मात्रै टोक्छ। अनि फेरि यसले चाहिँ मुसा खाएको रहेछ भने नि, यसले मुसा ब्याङ खाएको बेलामा यसको मुखमा भएको विष जति सबै यसको पेटभित्र जान्छ। त्यतिखेर खालि दाँत मात्र हुन्छ, दाँत मात्रै धसाएर विष लाग्दैन, यसले विष हाल्नुपर्ने हुन्छ। अनि त्यही प्रायः जस्तो मान्छेलाई विष नभए सर्पले टोकिरहेको हुन्छ। अनि कहिलेकाहीँ विषालु सर्पले पनि विष नहालिकन टोकिरहेको हुन्छ। कहिलेकाहीँ शिकार खाएको बेलामा नि विष नहालिकन टोकिरहेको हुन्छ। अनि मान्छे झारफुक गर्न जान्छन्, अनि विषै हाले हुँदैन त बचिहाल्छ। अनि के भन्छ, ए झारफुक करेवाला बच्चा देलक, बुझ्नुभयो नि?
हालेको हुँदैन।
झारफुक गर्नेले बचायो भनेर हामी झारफुक गर्नेमा विश्वास गर्छौँ। अनि कोही कोही मान्छे झारफुक गर्नेकोमा लाँदा मरि पनि रहेको हुन्छ। अनि के भन्छौँ, ए यतना आदमीके बचैले रहे, यी एगो मर गइलक, ओकरा काले आइरहे होइन। झारफुक गर्नेले यति धेरै मान्छेलाई बचाएको थियो, तर यो एउटा चाहिँ मऱ्यो, यसलाई काले आएको थियो त्यही भएर मऱ्यो भनेर भन्छौँ कि। त्यो जुन एउटा मऱ्यो नि सम्झिनु, उसलाई एकदम जहरिला साँपले टोकेको थियो र जहर डालेर टोकेको थियो, जब विष हालेर टोकेको थियो, त्यही भएर ऊ मान्छे मऱ्यो कि। त्यही भएर हामीलाई सर्पको बारेमा धेरै जानकारी नभएको भएर हामीले चाहिँ यो झारफुकवालाहरूलाई विश्वास गर्थ्यौँ। त्यही भएर झारफुकवालालाई विश्वास गर्नु भएन, जति सक्दो चाँडो नारायणी जानु पर्यो है त। अनि सुत्ने बेलामा जुल लगाएर सुत्नु पर्यो, भुइँमा सुत्नु भएन है त। ल अहिलेको लागि यति नै है त, ल म लागेँ है त।
तपाईँको नम्बर भनिदिनुहोस् सर।
नम्बर 9745545656 र एनटिसी एनसेलको चाहिँ 9816205080। र चाहिँ उद्धार गरेको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई चाहिँ जङ्गलमा आइसकेको छु म अहिले। र हेर्नु होला यो सर्प चाहिँ अब झोलाबाट चाहिँ निस्किन्छ र चाहिँ जङ्गलमा चाहिँ छोड्नलाई चाहिँ ल्याइसकेको छु। र हेर्नु सर्प निस्किरहेको छ। र हेर्नु साँप चाहिँ अब चाहिँ जङ्गलतर्फ चाहिँ गइरहेको छ। हेर्नु होला एकदमै ठुलो घना जङ्गल रहेको छ र सर्प चाहिँ एकदमै रिसाएको अवस्थामा छ। यो सर्पले चाहिँ यस्तो बाङ्गो बनेर चाहिँ हेरिरहेको छ। पछाडिबाट चाहिँ कसैले आएर चाहिँ अट्याक गर्छ कि मलाई, कसैले आएर हान्छ कि भनेर चाहिँ यसले चाहिँ हेरिरहेको छ। र हामी चाहिँ यसरी सर्पको चाहिँ छेउमा बस्यो भने चाहिँ सर्प चाहिँ भाग्ने ओर्ने चाहिँ गर्दैन, सर्पलाई पनि खतराको महसुस हुन्छ। म चाहिँ भाग्न लागेको बेलामा मलाई आएर कसैले हान्छ कि भनेर चाहिँ सर्प चाहिँ झन् नभागिकन चाहिँ बस्छ। र हामी चाहिँ सर्पबाट चाहिँ पर गइसकेपछि चाहिँ सर्प चाहिँ आफै भाग्छ। ल हेर्नु होला सर्प चाहिँ अब जङ्गलतर्फ गइसकेको छ र अब चाहिँ एकदमै स्पिडमा चाहिँ भाग्छ सर्प। हेर्नु होला तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलमा चाहिँ गइसकेको छ र एकदमै ठुलो चाहिँ जङ्गल रहेको छ।